धुर्मुस सुन्तली मेरी बासैमा अभिनय गर्ने कलाकार सीताराम कट्टेल र कुञ्जना घिमिरेले निभाएको पात्रहरूको नाम हो। यो कमेडी शैलीको टेलिसिरियलले सीताराम र कुञ्जनालाई वैवाहिक बन्धनमा जोड्नुको साथसाथै धुर्मुस सुन्तलीको नामले नेपालीहरूमाझ लोकप्रिय कलाकारहरूमा स्थापित नै गराइदियो। यो टेलिसिरियलले माग्ने बुढा, तोक्मे बुढा, बान्द्रे जस्तो पात्रहरूलाई स्थापित नै गराइदिएको छ। यो मेरी बासैमा सबैको मन जित्न सफल धुर्मुस सुन्तली वैशाख 12 को भूकम्पपछि अझै धेरै नेपालीहरूको मनमा बस्न सफल भए। राहत सङ्कलन र वितरण गर्नका साथै एकीकृत बस्तीहरू निर्माण गरिदिए। उनै धुर्मुस सुन्तलीले परिचित कलाकार यतिखेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाइरहेका छन् भने चलचित्र निर्माणतिर पनि आफ्नो व्यावसायिक पहिलो कदमको सुरुवात गर्दैछन् सेन्टीभाइरस मार्फत। चलचित्र सेन्टीभाइरस मार्फत आएको मुनाफा क्रिकेट रङ्गशाला र विभिन्न सामाजिक क्रियाकलापमा खर्च गरिने निर्माता धुर्मुस सुन्तलीले चलचित्र निर्माण घोषणाको क्रममा भनिसकेका छन्। चलचित्र सेन्टीभाइरसलाई अहिलेका चर्चित कबड्डी फ्रेम निर्देशक रामबाबु गुरुङले निर्देशन गरेका छन्। यसमा धुर्मुस सुन्तलीको अलावा Dayahang Rai, Wilson Bikram Rai, prank star Alice Rai, Pawan Khatiwada Myakuri, Buddhi Tamang हैट, राजाराम पौडेल जस्ता कलाकारहरूको अभिनयलाई देख्न सक्छौँ। यही माघ 15 गते युट्युब मार्फत चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। ट्रेलरलाई दर्शकहरूले धेरै नै मन पराएको कमेन्टहरू हामी पढ्न सक्छौँ। यही फागुन 9 गते शिवरात्रिको अवसर पारेर प्रदर्शन गरिने चलचित्रको ट्रेलरमा चुनावी माहौल र पारिवारिक सम्बन्धलाई देखाइएको छ। ट्रेलर हेर्दा रोचक लाग्छ। बाँकी फिल्म कस्तो छ त्यसको लागि फागुन 9 नै कुर्नुको विकल्प छैन। चलचित्र सेन्टीभाइरसलाई सफलताको शुभकामना अनि तपाईले पनि सेन्टीभाइरसलाई हेरेर धुर्मुस सुन्तलीले निर्माण गर्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई थोरै योगदान पुर्याइदिनुस्, किनकि तपाईले काटेको टिकटको केही रकम सामाजिक कार्य र रङ्गशाला निर्माणमा खर्च हुनेछ।
On my body, I'm an icon, man. And my girl about a 10. I should fuck her in a Benz.